सदरमुकाममा हिजोदेखि हामी असाध्यै राम्रो बसाइ बसियो। तपाई डडेलधुरावासीहरूलाई म एक ढंगले भन्ने हो भने यति सुन्दर जिल्ला, यति राम्रो हावापानी र यहाँको जति बुझिएको छ उत्पादन र उत्पादकको दृष्टिले पनि डडेलधुरा भरपूर सम्भावना भएको जिल्ला हो। त्यसमाथि सुदूरपश्चिमको पहाडी जिल्लाहरूको केन्द्रबिन्दु पनि डडेलधुरा छ। सबै जिल्लाहरू कुनै न कुनै रूपमा डडेलधुरासँग झन्डिनु पर्ने, कारण यसको विकासको धेरै सम्भावना छ। र म पत्रकार साथीहरूलाई सुरुमै के भन्न चाहन्छु भने बसाइसराईको जो समस्या छ, यति सुन्दर जिल्ला, यति राम्रो सम्भावना भएको जिल्लाबाट बसाइसराई रोक्नको लागि कृषिमा, जडीबुटीमा, पर्यटनमा, अन्य शिक्षामा, स्वास्थ्यमा रोजगारी सृष्टि गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरामा तपाईहरुले ध्यान दिनुहोला। सुरुमा त मैले आज डडेलधुरा बसाइका सन्दर्भमा यो कुरा भन्न आवश्यक ठाने। तपाईहरुलाई मेरो अपिल पनि छ, मानिसहरूलाई यसप्रति आकर्षित गर्नुहोला। दोस्रो कुरा तपाईहरु थाहा पाइसक्नु भएकै छ, हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले यस बीचको राजनीतिक घटनाक्रम र परिस्थितिको गम्भीर समीक्षा गरेर एकातिर हामी आफैले जहाँ बढी ध्यान र जोड दिनुपर्ने थियो त्यहाँ अलि पुगेन कि भन्ने समीक्षा गर्यौं, आफ्नै आत्मसमीक्षा पहिला गर्यौं र हाम्रो विचारसँग, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग, आम रूपमा नेपाली जनतासँग हाम्रो सम्बन्ध सुदृढ गर्नुपर्छ र नयाँ ढंगले एउटा नयाँ अभियान चलाउनुपर्छ भन्ने निष्कर्ष निकाले अनुसार केन्द्रीय समितिको बैठकबाट नै एउटा तराई मधेसमा हुलाकी मार्ग केन्द्रित गरेर एउटा जागरण अभियान चलाउने भनियो र पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित गरेर फेरि अर्को चाहिँ जागरण अभियान चलाउने भन्ने निर्णय केन्द्रीय समितिकै निर्णय हो। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। हाम्रो हुलाकी मार्ग केन्द्रित अभियान अब त्यो असाधारण रूपले सफल भयो भन्छु म चाहिँ, किनभने यो पहिलो अभियान थियो, हुलाकी मार्ग केन्द्रित गरेर चलाइएको पहिलो अभियान थियो नेपालमा इतिहासमा। र हुलाकी मार्ग वरिपरि सबभन्दा धेरै गरिब मजदुर किसानहरू, सबै आदिवासीहरू, थारू, मधेसी, मुस्लिमहरूको बसोबास छ। झन्डै 1 करोड मानिसहरू त्यस मार्ग वरिपरि केन्द्रित छन् र त्यो राम्रो सफलता हासिल भएपछि झापाबाट सुरु गरेर हामीले कञ्चनपुर, सुदूरपश्चिमकै कञ्चनपुरमा आएर त्यो अभियानको समापन गर्यौं र अब आजबाट चाहिँ हामी मध्य पहाडी लोकमार्गको उद्घाटन चाहिँ बैतडीको पाटनबाट गर्दैछौं र यसलाई हामीले पहिल्यै भनेका थियौं, हामीले सबभन्दा नेपालको होचो भूभाग।